नमस्कार, इमेज संवादमा स्वागत छ। मुलुक निर्वाचनमय छ, दलहरू निर्वाचनमा होमिएका छन्, मतदाताहरूमाझ घर दैलो अभियान चालेका छन्। रोजगारी सृजना, आर्थिक समृद्धि, मुलुकलाई समृद्ध बनाउने भन्दै घोषणापत्र, विभिन्न एजेन्डा लिएर मतदाताको दैलोमा दलहरू चालिरहेका छन्। दलहरूका यी घोषणापत्रमा पूर्वाधार क्षेत्र कतिको समेटिएको छ, घोषणापत्रलाई पूर्वाधार क्षेत्रले कसरी लिएको छ, आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ र हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहज्यू। उहाँलाई स्वागत गरौँ। रवि सर, इमेज संवादमा स्वागत छ।
धन्यवाद रमेशजी।
निर्वाचन त आयो त सर, कतिको उत्साही हुनुहुन्छ?
निर्वाचनको लागि हामी चाहिँ उत्साहित नै छौँ, किन भन्दाखेरि अहिले लगभग लगभग निर्वाचनको चाहिँ हामी पूर्व सन्ध्यामै छौँ। अब 2 हप्ता पछाडि मतदान सुरु हुँदैछ र मतदानपछि एउटा निकास मुलुकले प्राप्त गर्छ र त्यो मुलुकले निकास प्राप्त गर्यो भने सबैभन्दा पहिला चलायमान हुने उद्योग चाहिँ निर्माण उद्योग हो। अहिले निर्माण उद्योग चाहिँ यो असमञ्जसताको कारणले गर्दा थलिएको छ र धेरै हदसम्म हामी पनि अस्थिर भएर बसेका छौँ। अब आगामी दिन कसरी अगाडि बढ्ने, पटक पटक सरकारहरू परिवर्तन हुने र स्थिरता मुलुकले प्राप्त गरेको छैन। हामीले यो आवधिक निर्वाचन चाहिँ 2084 को कल्पना गरेको थियौँ, तर परिस्थितिवश 2082मै आम निर्वाचन हुन गइरहेको छ र यो आम निर्वाचन पछि बन्ने सरकारको प्रारूप कस्तो हुन्छ, आम जनतामा छाएको निराशालाई चाहिँ आशामा बदलिने किसिमको नेतृत्व आउनुपर्छ भन्ने हाम्रो ठहर छ र त्यही अनुसार हामी आशावादी पनि छौँ। राजनीतिक दलहरूमा आफूभित्र ल्याएको परिवर्तन र त्यो परिवर्तनको सोचका साथ नेपाली जनतालाई नेतृत्व दिने भनेर दुई तीनवटा राजनीतिक दलले चाहिँ निर्वाचनमा एउटा के भन्छ मतदानको अपेक्षा हामीले गरेका छौँ। त्यही अनुसारै भयो भने र मुलुकले चाहिँ अब हिजोको दिनमा राजनीतिक हिसाबले निकासको आशा गरेका थियो भने अब मुलुकले चाहिँ आर्थिक क्रान्ति नै खोजेको छ, यहाँ रोजगारी खोजेको छ, यहाँ सुशासन खोजेको छ, यहाँ डुइङ बिजनेस is कसरी हुन्छ भन्ने कुराहरूको चाहिँ चिन्तन सबै पार्टीले गरेको देखिन्छ। त्यही अनुसार हामी आशावादी पनि छौँ र एक किसिमको हामीलाई त्रास पनि छ। 21 गतेको आम निर्वाचनपछि मुलुकले कुन मोड लिने हो, हिजोकै जस्तै पुनः दलीय भागडन्डामा मुलुक जाने र मुलुकको नेतृत्व हिजो जसरी म्युजिकल चेयर भएर जनताको आवश्यकता भन्दा पनि उहाँहरूसँग भएको जुन उसको रिजल्ट छ, निर्वाचनको रिजल्ट छ, त्यस अनुसार चाहिँ सरकार बनाउने खेलहरूमै बढी केन्द्रित भएको थियो 79को निर्वाचन।
गणितीय र स्वार्थको खेलमा लागे भने चाहिँ त्यो
स्वार्थको राजनीति एक हिसाबले भन्यो भने निर्वाचनमा एउटासँग गठबन्धन गरेर जाने, निर्वाचन सकिँदै तुरुन्तै पहिलो सरकार चाहिँ गठबन्धनभन्दा बाहिर गएर सरकार बन्न गयो र त्यो एवं रीतिले चलिरह्यो
क्षणभरमै फेरि भताभङ्ग।
र 3 वर्ष हामीले अस्थिरतामा बितायौँ। अब 21 गतेपछि चाहिँ मुलुकले सुशासन प्राप्त गर्ने, स्थिरता प्राप्त गर्ने र मुलुकले समृद्धि प्राप्त गर्ने र यहाँ रोजगारी सृजना हुने। एकातिर हामीले रोजगारी दिन नसकेको कारणले गर्दाखेरि हाम्रा दाजुभाइहरू खाडीमा काम गर्न बाध्य छ भने अर्कोतिर नेपालमै उद्योग धन्दा सञ्चालन गर्ने उद्योगी व्यवसायीहरूले मजदुर नपाएर, हामी निर्माण उद्योगीहरूले मजदुर नपाएर भारतीय मजदुरसँग निर्भर थियौँ, तर अहिले तिनै भारतीय मजदुरहरू पनि यहाँ प्राप्त भइरहेको छैन। भन्दाखेरि हामी चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीलाई 50 डिग्री सेल्सियसमा 30,000 रुपियाँमा खाडी पठाइरहेछौँ, तर हामीले नै निर्माण उद्योगले नै लगभग 5 देखि 7 लाख भारतीय मजदुरहरूलाई न्यूनतम 50,000 मासिकदेखि लिएर अधिकतम 1.5-2 लाख रुपियाँ मासिकसम्म चाहिँ बेहोरेर भारतीय मजदुरहरूलाई हामीले भित्राइरहेछौँ। यस्तो किसिमको जुन समस्या छ नि त्यसलाई सम्बोधन गर्ने, डुइङ बिजनेसलाई is गर्ने, ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य बनाउने सरकारको आवश्यकता छ।
र हिजो निर्वाचनमय भएर, निर्वाचन क्षेत्रमय भएर आफ्नो निर्वाचन क्षेत्रमा मात्र केन्द्रित हुने सांसद होइन, मुलुकको समग्र विकास गर्ने, मुलुकको अर्थतन्त्रलाई प्राथमिकता दिने सांसदहरूको चाहिँ हामी चाहिँ अपेक्षा गर्छौँ।
अहिले त क्षेत्रै परिवर्तन गरेका हुनाले अब झन् अलिकति आशा गर्ने ठाउँ छ कि, किनभने निर्वाचन क्षेत्र पनि एक ठाउँमा मात्र नरहेर उहाँहरू आफै पनि उहाँहरूका धेरै निर्वाचन क्षेत्र हुन थालेका छन्। अब अर्थतन्त्र चलायमान भयो भने सबैभन्दा आशावादी निर्माण क्षेत्र बन्नुभयो होइन, सबैभन्दा पहिला चलायमान हुने अर्थतन्त्र, अहिले सबैभन्दा थला परेको निर्माण क्षेत्र, पुँजीगत खर्च भएन, निर्माण क्षेत्र चलेन र अर्थतन्त्रमा मूल जड, समस्याको जड यही क्षेत्र चलायमान नहुँदाखेरि चाहिँ अर्थतन्त्र चलायमान भएन भनिन्छ।
हजुर,
अहिले यस्तो अवस्था आइरहेको छ। यो बेलामा यस्तो जटिल परिस्थितिका बेलामा निर्वाचन हुँदैछ। निर्वाचनमा दलहरूले विभिन्न घोषणापत्र ल्याएका छन्, समुन्नत नेपाल बनाउने, समृद्ध नेपाल बनाउने, रोजगारी सिर्जना गर्ने भनेर अर्थतन्त्र चलायमान बनाउने भनेर सबैले जस प्राथमिकता चाहिँ पारेका छन्। यो एजेन्डाहरूलाई, घोषणापत्रलाई कसरी हेरिरहेको छ निर्माण क्षेत्र?
अब म के भन्छु भन्दा हिजोका दिनमा पनि यस्ता किसिमका आज प्रतिज्ञा पत्र भन्नुहोस्, करार पत्र भन्नुहोस् अथवा प्रतिज्ञा पत्र, बाचा पत्र, घोषणा पत्र जेसुकै भने पनि हिजोका दिनमा पनि ती घोषणा पत्रहरू चाहिँ पढ्न योग्य नै थियो।
बाचा पत्र, प्रतिज्ञा,
तर म अहिले पनि के भन्छु भने कार्यान्वयन योग्य करार पत्र, बाचा पत्र, घोषणा पत्रहरू बनाउनुहोस्।
जे नाम दिए पनि त्यही त,
ठुल्ठुलो सपनाहरू देखाउने होइन। तपाईँले सबैभन्दा पहिला के गर्नु पर्यो भन्दाखेरि 21 गतेको आम निर्वाचनमा जो जो पार्टीहरू होमिनु भएको छ, जो पार्टी पहिलो पार्टी बन्नुहुन्छ, जो दोस्रो पार्टी बन्नुहुन्छ, तेस्रो पार्टी दिनुहुन्छ, उहाँहरूलाई जनताले दिएको भूमिका निर्वाह गर्नुहोस्। बहुमत सहितको पहिलो पार्टी छ भने सरकार बनाउनुहोस्। प्रतिपक्षमा बस्नलाई जनताले तपाईँलाई मतदान गरेका छैन, तपाईँ एकदम सक्षम प्रतिपक्ष बन्नुहोस्। र यदि तपाईँले सरकारै बनाउनको लागि मात्र सरकार नबनाउनुहोस्, तपाईँले आफ्नो घोषणापत्रमा आफ्नो पार्टीको उद्देश्यहरूलाई कार्यान्वयन गर्न सक्ने किसिमको गठबन्धन बनाउनुहोस् आवश्यक पर्यो भने। यदि त्यो कुराहरू गर्न सक्नुहुन्न भने तपाईँहरू सरकारमा नजानुहोस्,
सरकार नगए पनि भूमिका रहन्छ होइन, विभिन्न काम गर्ने, देश सेवा गर्ने, नीति निर्माण गर्ने झन् महत्त्वपूर्ण भूमिका हुन्छ, रहन्छ।
रहन्छ। तपाईँले खबरदारी गर्ने हो, तपाईँले सचेत गराउने हो, तपाईँले जनताको तर्फबाट प्रतिनिधित्व गराएर सदनमा खबरदारी गर्ने हो, सरकारलाई खबरदारी गर्ने हो, सरकारलाई सही दिशा देखाउने हो र सरकार सही दिशामा गयो भने तपाईँले सरकारले गरेका कामलाई चाहिँ समर्थन गरेर त्यसलाई सफल बनाउने हो। यो कुरालाई चाहिँ प्राथमिकतामा राखेर अब बन्ने सरकार, अबको पार्टीहरूले त्यतातिर ध्यान आकृष्ट गर्नु पर्यो। म्युजिकल चेयर चाहिँ बनाउनु भएन। जस्तो हिजो तीनटा पार्टीका शीर्ष नेताहरूले आलो पालो प्रधानमन्त्री खाएर जनतालाई 5 वर्ष पनि कुर्न सक्ने धैर्य दिएन। अब यो परिपाटी चाहिँ 5 वर्षलाई 3 वर्षमा सर्या छ भने जनताले एकै वर्षमा परिवर्तन गर्न सक्छ, तर त्यो परिवर्तन चाहिँ यो व्यवस्थाको लागि पनि प्रश्नवाचक स्थिति सिर्जना नहोस् भनेर नेतृत्वहरू गम्भीर हुनु। अहिले युवा नेतृत्वहरू आएको छ, पार्टीहरूमा युवा नेतृत्वहरू आएको छ। युवा नेतृत्वलाई चाहिँ म के अनुरोध गर्छु भन्दाखेरि सबभन्दा पहिला त नेपालको सबैभन्दा पुरानो पार्टी, लार्जेस्ट पार्टी, ठुलो पार्टी नेपाली काङ्ग्रेस, जो अहिले आफूलाई बदलिएर देशलाई बदल्छु, नेपालीहरूले अपेक्षा गरे अनुसार हामी चाहिँ सरकार बनाउँछौँ, हामीसँग 5 वर्षको रोडम्याप छ र हामीले अपेक्षा गरे अनुसारै जसरी हामीले काङ्ग्रेसभित्र आफूले जेनजी विद्रोहको भावनालाई सबैभन्दा पहिला ओन गरेर आफूलाई परिवर्तन गर्यौँ भनेर भन्नुभएको छ। उहाँले 5 वर्ष रोडम्याप हामीले पहिले तयार गरेका छौँ भनेर भन्नुभएको छ र आजै मलाई लाग्छ मिथिला प्रदेश जनकपुरबाट चाहिँ आफ्नो घोषणा पत्र सार्वजनिक गर्नुभएको छ, भिजन पत्र सार्वजनिक गर्नुभएको छ र त्यो 10 बुँदे भिजन पत्र एकदम ठिक छ।
10 बुँदे भिजन राखेर
धेरैवटा लामो कुरा राख्ने, तपाईँले गर्ने कुराहरू, गर्न सक्ने कुराहरू गर्नुपर्ने। सबैभन्दा पहिला गर्नुपर्ने चाहिँ के भन्दाखेरि ऐन कानुन नियमहरू कार्यान्वयन योग्य बनाउनु पर्यो।
हाम्रा ऐन कानुन नियमहरू कार्यान्वयन योग्य नभएको कारणले गर्दाखेरि हामीले अपेक्षा गरेको सुशासन हामीले प्राप्त गर्न सकेको छैनौँ। भ्रष्टाचार त्यसैले मौलाएको छ। कुनै पनि ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य नहुने तर त्यो कामहरू भइरहेको भन्दाखेरि के भन्दा त्यहाँ चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिइरहेको छ भने सबैभन्दा पहिला सबै राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने
कानुनमै टेकेर गडबड भइरहेछ।
ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो र यो चाहिँ संसारभरि कुन कुन कुराहरू उपयुक्त हुन्छ र त्यो हुबहु नेपाली ऐन कानुनमा चाहिँ उल्था गर्ने होइन, नेपाल सुहाउँदो त्यो ऐन कानुन नियमहरू बनाउनु पर्यो, त्यसलाई हामीले कार्यान्वयन गर्न सक्नु पर्यो। युवालाई यहाँ बसेर फ्रस्ट्रेसन मात्र प्राप्त गर्ने, रोजगारी प्राप्त नहुने, कुनै व्यवसायहरू गर्छु भन्दा व्यवसाय गर्ने वातावरण नहुने, तर हामीले चाहिँ भाषणमा सुशासनको कुरा गर्ने, हामीले वैदेशिक लगानीको कुराहरू गर्ने, आन्तरिक लगानीको कुरा गर्ने वातावरण नबनाउने कामहरू भइरहेको छ। हामी एकातिर वैदेशिक लगानी भित्राउने कुराहरू गरिरहेछौँ भने अर्कोतिर हाम्रै ऐन कानुन नियमहरू कार्यान्वयन योग्य नभएको हुँदाखेरि त्यो लगानी वैदेशिक अथवा आन्तरिक लगानीलाई पनि वातावरण हामीले दिन सकेका
स्वदेश आन्तरिक लगानी थुप्रै थुप्रै छ,
छैनौँ भने अर्कोतिर हामीसँग भइरहेको उद्योगहरूलाई पनि हामीले चलायमान गर्न सकेका छैनौँ। हामीसँग भइरहेको खानीजन्य सामग्रीहरू, हाम्रो कृषि, पर्यटन, त्यसलाई पनि हामीले सञ्चालन गर्न सकेका छैनौँ। हामीसँग भएको इन्फ्रास्ट्रक्चरलाई पनि हामीले सही रूपमा सदुपयोग गर्न सकेका छैनौँ।
चलिरहेका उद्योगहरू नै एकदम 25-30% चल्नु परिरहेछ, 40%।
ती एक तिहाईमा सञ्चालन भएछ हामीसँग। किन भन्दाखेरि हामीसँग यहाँ उपभोग गर्ने जनशक्तिको अभाव छ, उपभोग गर्ने वातावरण छैन। हाम्रा एकदम लुक्रेटिभ जनशक्ति चाहिँ खाडी बनाउन लागेको छ, अमेरिका बनाउन लागेको छ, युरोप बनाउन लागेको छ। अहिले त विशेष गरेर पूर्वी युरोपमा चाहिँ हाम्रो नेपाली जनशक्तिहरू गइरहेको छ, मलेसिया बनाउन लागिरहेको छ, तर हामी नेपाल बनाउन लागिरहेको छैनौँ। नेपाल बनाउने वातावरण चाहिँ अब बन्ने सरकारले बनाउनु पर्छ। चाहे त्यो नेपाली काङ्ग्रेसको नेतृत्व गरिरहेको अहिलेका सभापति गगन थापा होस् वा राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह होस् या नेकपा एमालेका केपी शर्मा ओली होस् वा नेपाली कम्युनिस्ट पार्टीको पुष्पकमल दाहाल प्रचण्ड होस् वा कुन जुनसुकै पार्टी होस्, अब हामीलाई राजनीतिक भुलभुलैया होइन, हामीलाई अब प्रत्यक्ष रूपमा चाहिँ काम गर्ने वातावरण दिनुपर्छ,
जो आए पनि अहिले जनता कति सचेत भइसक्यो भन्ने त उहाँहरूले पनि बुझिरहनु भएको छ।
बुझ्नुपर्छ,
यो अवस्थाले उहाँहरूमा पनि केही चेत चाहिँ अवश्य पनि आएको हुनुपर्छ।
खुलेको छ,
अब चाहिँ कुरा भुलभुलैयाले हुँदैन, भुल्नेवाला छैन, हामीले चाहिँ डेलिभरी दिनैपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझा हुनुपर्छ।
दिनैपर्छ।
त्यही भएर पहिला घोषणापत्र मात्रै भनिन्थ्यो, एजेन्डा भनिन्थ्यो, अहिले आएर चाहिँ बाचापत्र, करारपत्र, प्रतिज्ञापत्र, दुनियाँथरी सिनोनिम युज गरेर ल्याइएको छ होइन। हामी यो गर्छौँ आफ्ना एजेन्डाहरू, यी नाममा त फरक भए, यी साँच्चीकै एजेन्डाहरू कतिका फरक छन्, कतिका व्यवहारिक छन्। निजी क्षेत्रले त व्यवहारिक कार्यान्वयन योग्य बनिरहेछ।
अब एउटा कुरा के भन्दाखेरि जति पनि अहिले घोषणापत्र, वाचापत्र, करारपत्र जसै भने पनि साँच्चै नै उहाँहरूले चाहिँ मनदेखि नै परिवर्तन हुनु भएन भने अब जनताले हिजो जस्तो पर्खर हेरेको स्थिति होइन। फागुन 21 गतेपछि सरकार बन्ने बित्तिकै त्यो लयमा सरकार गएन भने जनताले 6 महिना कुर्ने, हनिमुन पिरियड कुर्ने, 3 महिना कुर्ने भन्दैन। भोलिपल्टैदेखि जनताले चाहिँ तपाईँहरूले गर्नुभएको वाचापत्र, घोषणापत्र, करारपत्र अनुसार यो काम किन भएन भनेर आवाज उठाउँछौँ, हामी उठाउँछौँ पनि, हामी निजी क्षेत्रले पनि उठाउँछ। अहिले जेनजी विद्रोह जुन भयो उहाँहरू पनि त्यत्तिकै बस्नु भएको छैन। उहाँहरूले चाहिँ यो जेनजी विद्रोहको अपेक्षा चाहिँ एक थान चुनाव मात्र होइन, जेनजी विद्रोहको अपेक्षा चाहिँ साँच्चै नै मुलुकमा सुशासन, भ्रष्टाचारलाई अन्त गर्ने र यहाँ हामी आफ्नै मुलुकभित्र बसेर फर्दर स्टडी गर्ने, जब गर्ने, काम गर्दै कमाउने जुन स्थिति हामी विदेशमा चाहिँ सामान्य हिसाबले हामी भारतमा गएर पनि काम गर्दै कमाएर आफ्नो गुजारा चलाउन सक्छौँ, त्यो सम्भावना किन नेपालमा छैन?
त्यो सम्भावना हामीले भारतीय मजदुरलाई अथवा भारतीय प्राविधिकहरूलाई लिएर आएर हामी यहाँ काम गर्न सक्ने, हाम्रै दाजुभाइ दिदीबहिनीलाई त्यो काम गर्ने योग्य वातावरण किन दिन सक्दैनौँ, त्यो शिक्षा किन दिन सक्दैनौँ? यो कुरा चाहिँ हामीले अहिले 2 खर्बको IT export गर्ने भनेर भनिरहेछौँ। त्यस्तै किसिमको चाहिँ 2 खर्ब डलरको चाहिँ इन्डियाले अहिले आज भर्खरै IT एक्सपोर्ट गर्ने भनेर भनेको छ भन्दा त्यो 2 खर्ब भनेको नेपाल जस्तो मुलुकको लागि त्यो टार्गेट धेरै ठुलो टार्गेट होइन।
सम्मेलन गरेको
तर त्यो 2 खर्ब डलरको IT export गर्दाखेरि कति युवाहरूले रोजगारी प्राप्त गर्न सक्छ, त्यो वातावरण त बनाइदिनु पर्यो नि सरकारले। त्यो वातावरण नबन्ने पनि होइन,
थाहा नपाउँदा नपाउँदै अरबौँको चाहिँ एक्सपोर्ट गरिरहेको रहेछन्, सरकारले पछि थाहा पायो
गरिरहेछ भन्दा त साँच्चै नै अब भारतले चाहिँ 2 खर्ब डलरको चाहिँ IT export गर्ने भनेर कार्यक्रम गर्न सक्छ भने हामीले त 2 करोड डलरको गर्ने भनेर त धेरै ठुलो कुरो होइन नि।
होइन।
भन्दा अब त्यस्तै किसिमले हामीले पर्यटनमा पनि हामी त्यत्तिकै सम्भावना भएको मुलुक छौँ। अब हामीले त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि हाम्रो पूर्वाधार कस्टलाई चाहिँ घटाउनु पर्यो। भारतमा 1 मेगावाट बिजुली चाहिँ 8 देखि 10 करोड भारूमा बन्ने, नेपालमा चाहिँ त्योभन्दा बढी सम्भावना, प्रचुर सम्भावना भएको मुलुकमा हामीलाई किन 20 करोडको लगानी लाग्ने? किन हामी भारतसँगै प्रतिस्पर्धात्मक हिसाबले अथवा भुटानमा लाग्ने लागतमा चाहिँ नेपाल विद्युत उत्पादन गर्न सक्दैनौँ? यस्तो कुराहरूको सोच्नु पर्यो। हामीले हाम्रो इन्फ्रास्ट्रक्चरको लगानी चाहिँ किन प्रत्युत्पादक ठाउँमा चाहिँ गरिरहेका छौँ? हामीसँग 3टा अन्तर्राष्ट्रिय विमानस्थल छ, तर त्यो किन भरोसा योग्य छैन? त्यस्तो किसिमको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारले गर्वका साथ उहाँहरूले चाहिँ हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनायो भन्छ, उहाँहरूलाई त हामीले दण्डित गर्नुपर्छ। किन भन्दा ट्याक्स पेयरको पैसा अथवा नेपाल सरकारले लिएको लोनमा चाहिँ उहाँहरूले दुरुपयोग गरेर त्यस्तो किसिमको इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्नुभयो। अहिले राष्ट्रिय राजमार्गहरू ध्वस्त छन्, तर निर्वाचन क्षेत्रमा चाहिँ 4 लेनको सडकहरू बनेको छ। हाम्रो अपेक्षा के हो? यहाँ रोजगारी सृजना गर्ने, यहाँ चाहिँ उत्पादन लागत घटाउने हो नि त। उत्पादन लागत नघटाइकन त हामी प्रतिस्पर्धी हुन सक्दैनौँ। भन्दाखेरि हामी यति ठुलो जाइन्ट मुलुकको बिचमा छौँ, इन्डिया र चाइना वर्ल्डलाई लिड गर्ने इकोनोमीको बिचमा छौँ। भन्दाखेरि उहाँहरूलाई आवश्यक पर्ने हामी के हाम्रो जनशक्ति मात्र हामीले निर्यात गर्ने हो र आवश्यक पर्ने हामीले भेन्डरको रूपमा किन काम गर्न सक्दैनौँ? उहाँहरूलाई हामीले किन पर्यटकको रूपमा यहाँ भित्राउन सक्दैनौँ? हाम्रो अपेक्षा अहिले 15 लाख पर्यटन पुर्याउने छ। सिङ्गापुरले 2 करोड पर्यटन ल्याउँछ भने, हामीले 50 लाख पर्यटक किन ल्याउन सक्दैन, जबकि हामी दुईटा सबैभन्दा ठुलो
हामी कहलिएका पर्यटन क्षेत्रले कहलिएका हामी, तर थाइल्यान्ड हेऱ्यो भने थाइल्यान्डको आफ्नो पपुलेसनभन्दा कति बढी चाहिँ भित्रैटा हुन्छ।
छ भित्रिरहेछ भन्दा हामीलाई त्यो वातावरण किन दिन सक्दैनौँ भन्दाखेरि हामीले राजनीतिक भागभण्डामा मात्रै ध्यान दियौँ। यो 62-63को आन्दोलन पछाडि राजनीतिक निकास प्राप्त भयो, अब मुलुक समृद्धितिर अगाडि बढ्नुपर्छ भनेर हामी लाग्यौँ। तर हाम्रो फोकस चाहिँ के भयो भने सरकार बनाउने, सरकार गिराउने, सरकार बनाउने, सरकार गिराउने। त्यसमा हामी मतदाताको पनि कमी कमजोरी छ, किनभने हामी उहाँहरूको भुलभुलाइमा लाग्यौँ। तर भाद्र 23 को जेन्जी विद्रोहपछि उहाँहरू सचेत हुनुपर्छ भएको छ र हुनु भएन भने त्यो खबरदारी गर्ने काम चाहिँ सबै क्षेत्रबाट अब हुन्छ भनेर उहाँहरूलाई चाहिँ हामीले खबरदारी चाहिँ गर्नुपर्छ। त्यो अनुसार फागुन 21 गतेबाट पछि चाहिँ चाहे त्यो
आशा पनि छौँ हामी
एउटा सरकार एउटा पार्टीको सरकार बनोस् वा दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर सरकार बनाएको होस्, त्यो व्यथितिको सरकार चाहिँ हुने छुट अब छैन,
मिलेर सरकार बनाओस्, तर चलखेल खेलबाडतिर नलागोस् होइन।
नला।
यो मेनिफेस्टोमा हुन त आर्थिक समृद्धि, रोजगारी सिर्जना गर्ने, अर्थतन्त्र सुधार गर्ने, लगानी बढाउने, लगानी प्रबन्धन भनेपछि वे आउट त फेरि निर्माण क्षेत्रै हो, निर्माण क्षेत्रबाट नगरी त हुँदैन चलायमान गर्नलाई। निर्माण क्षेत्र डाइरेक्टली चाहिँ यी मेनिफेस्टोमा कतिको परेको छ, तपाईँहरूका समस्या परेका छ कि छैन?
अब यो सबैले चाहिँ यति बाटो बनाउने, यसरी यस्तो किसिमको इन्फ्रास्ट्रक्चर बनाउने भने चाहिँ निर्माण क्षेत्र पनि तर त्यो बनाउने वातावरण बनाउनु पर्छ। हामी यो सार्वजनिक खरिद ऐनमा यो संशोधन गर्छौँ, स्थानीय ऐनमा यो संशोधन गर्छौँ, आर्थिक ऐनमा यो संशोधन गर्छौँ, वन तथा वातावरण ऐनमा यो संशोधन गर्छु भनेको छैन। हामीले सबै पार्टीलाई के भनेका थियौँ भन्दाखेरि एउटा छाता ऐन बनाएर पूर्वाधार क्षेत्र चलायमान गर्नुपर्छ, पूर्वाधार क्षेत्र चलायमान गर्नुपर्छ, यसलाई जिम्मेवार बनाउनुपर्छ। यहाँ विकृति पनि छ, तर त्यो विकृति किन रह्यो भन्दाखेरि हाम्रो ऐन कानुन नियमहरूको लुपोलहरूमा टेकेर त्यो विकृतिहरू भइरहेको छ। संसारभरि सफल भएका निर्माण कम्पनीहरू यहाँ सफल भएका छैनन्। किन भएका छैनन् भन्दाखेरि हामीले यस्तो प्रशस्त धेरै कारणहरू दिन्छौँ कि एउटा बजेट चाहिँ एउटा विकास मन्त्रालयले आफ्नो बजेटलाई रकमान्तर गर्नु पर्यो भने 37वटा टेबल धाउनुपर्छ भन्दा त्यो 37वटा टेबल धाउँदाखेरि लाग्ने लागत खर्च के हुन्छ भन्दा यस्ता कुराहरूलाई चाहिँ परिमार्जन। सार्वजनिक खरिद ऐनको दफा 59को 8 ले के भन्छ भन्दाखेरि कुनै पनि ठेक्का अन्त गर्यो भने त्यो ठेक्का अन्त गरे बापतमा चाहिँ त्यो निर्माण कम्पनी चाहिँ उठ्नै नसक्ने गरेर त्यसको सजाय दिएको छु। त्यो सजाय भनेको भने 1 अरबको काम थियो, उसले 10 करोड काम गर्यो र 90 करोडको काम गर्न सकेन भने 90 करोड पनि उसँग असुल्ने भनेको छ।
बाँकी पनि तिर्नु पर्यो क्षतिपूर्ति।
अब तपाईँलाई म एउटा भर्खरै एउटा उदाहरण दिन्छु। निवर्तमान यो विकास मन्त्रालयको जिम्मा लिएको मन्त्रीज्यूले चाहिँ जुन अहिले 60वटा जति निर्माणको ठेक्काहरू अन्त गरिदिनु भयो, त्यसले गर्दाखेरि निर्माण क्षेत्र त धराशयी भयो नै, यसले आर्थिक क्षेत्र ब्याङ्कलाई पनि एकदमै सङ्कटमा राखिदिएको छ र निर्माण कम्पनी, यसको सप्लाई चेन, ब्याङ्क र नियोक्ताहरूको बिचमा चाहिँ अविश्वासको वातावरण सिर्जना भएको छ।
त्यो कामै नहुने होइन, वर्षौँदेखि रोकिएका हुनै नसकेका आयोजनाहरू हामीले विभिन्न स्पष्टीकरण सोधेर कानुनलाई टेकेरै चाहिँ ठेक्का तोडे हौँ भन्नुहुन्छ नि त उहाँ।
होइन, कामै नहुने, कामै नगर्ने नहुने ठेक्काहरू चाहिँ किन लगाइयो र काम हुने छ भने किन भएन भन्दा हाम्रो ऐन कानुन नियमहरू नै हो। उहाँहरूले त्यो ठेक्का लगाउनुभन्दा अगाडि उहाँहरूले निभाउनु पर्ने भूमिकाहरू ननिभाएको भएर, जग्गा प्राप्ति नगरेको भएर, रुख समयमा नकाटेको भएर, युटिलिटी नहटाएको भएर, यो सबै कुरा गरेर ठेक्का लगाउनु पर्ने हो। तर त्यो नलगाएको भएर, त्यो नलगाए बापत उहाँहरू दण्डित नहुने भएर र सार्वजनिक खरिद ऐनका केही बुँदाहरू यस्ता छन् कि संसारमा कहीँ पनि नभएको त्यस्तो किसिमको चाहिँ भनौँ न, संसारको धेरैवटा मुलुकमा मृत्युदण्डको सजाय छ, तर नेपालमा मृत्युदण्डको छैन। तर निर्माण व्यवसायहरूलाई मृत्युदण्डभन्दा पनि कडा, उसको मात्र मृत्यु हुँदैन कि उसको सात पुस्ताले पनि त्यो मृत्युवरण गर्नुपर्ने कानुन चाहिँ हामी फेस गरिरहेको छौँ। त्यही कानुनले गर्दा नै यो ठेकाहरू रुग्न हुन्छ। यसलाई संशोधन गर्नु पर्यो भनेर हामीले पटक पटक सरकारसँग चाहिँ 7 वर्षदेखि निरन्तर रूपमा संवाद गरेका छौँ। हरेक सरकारले यो गर्नुपर्छ भन्छ, तर गर्नुहुन्न, किन त्यो प्राथमिकतामा परेन।
निर्माण कम्पनीहरूले पनि सक्दै नसकिने कामको जिम्मा लिएर पनि यो समस्या होला नि त।
यस्तो हो, सुरुवाती दौरमा निर्माण कम्पनीले काम गर्ने बेला काम गर्ने वातावरण हुन्छ, तर त्यो काम गर्दै गर्दाखेरि त्यहाँ भएका समस्याहरूलाई सम्बोधन गर्दै गर्दा यति धेरै समय व्यतीत हुन्छ कि त्यसपछि त्यो निर्माण कम्पनीले तत्कालमा चाहिँ स्वीकार गरेको रकममा त्यो काम गर्न सक्दैन। र कतिपय अवस्था चाहिँ यस्तो पनि सिर्जना हुन्छ, रुस युक्रेन युद्धभन्दा अगाडि, कोभिडभन्दा अगाडि लिएका ठेक्काहरू चाहिँ त्यसपछि किन गर्न सकिएन भन्दाखेरि 72 रुपियाँको डिजेल चाहिँ 195 रुपियाँ पुग्यो। तर त्यो जुन फरक मूल्य वृद्धि भएर जुन फरक आएको छ नि, त्यो रकम चाहिँ नियोक्ताले दिने प्रावधान छैन। त्यो प्रावधान नभएपछि तपाईँले 5 करोड
10%सम्म चाहिँ हुन्छ होइन भेरिएसन कस्ट
भेरिएसन कस्ट चाहिँ के छ भन्दाखेरि राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसार बढीमा 25% दिने भन्ने प्रावधान छ, बढीमा 25% भन्दाखेरि तपाईँले 10 करोडको ठेक्का सम्पन्न गर्नको लागि 30 करोड रुपियाँ लगानी गर्नु पर्यो भने त त्यो निर्माण कम्पनीले गर्न सक्दैन। त्यसपछि त्यो ठेक्का रुग्न हुन्छ र त्यो ठेक्का रुग्न भएर त्यो ठेक्का तोडियो भने त्यो 30 करोड प्लस 10 करोड भने चाहिँ 40 करोड उसबाट असुल्ने भन्ने प्रावधान चाहिँ हाम्रो सार्वजनिक खरिद ऐनमा त्यस्तो व्यवस्था छ, जुन संसारमा कहीँ पनि छैन। भन्दा यस्तो किसिमको व्यवस्थाहरूले गर्दाखेरि ठेक्का रुग्न भइरहेछ। यसबाट जनताले समयमा त्यो संरचनाहरू नपाएर त्यसको उपभोग पनि गर्न सकेका छैन र सँगसँगै सरकारको लागत पनि बढेको छ र सँगसँगै लामो समयदेखि अनुभव प्राप्त निर्माण कम्पनी चाहिँ बन्द भएको अवस्था छ र ऊ पलायन भएको अवस्था छ, पलायन हुनुपर्ने अवस्था छ। भन्दाखेरि ऐन कानुन नियम चाहिँ सहज बनाएर कार्यान्वयन योग्य बनाउनुपर्छ, त्यो कुरामा चाहिँ प्राथमिकता दिनुपर्छ भनेर सबै पार्टीहरूले राख्नुपर्ने हो।
दिया छन् कि छैन?
राखेको छ नि छैन?
त प्रत्यक्ष रूपमा पाके राखेको छैन, तर निर्माण क्षेत्रहरूलाई कार्यान्वयन योग्य बनाउने भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी र मलाई लाग्छ नेपाली काङ्ग्रेसले पनि यसलाई चाहिँ प्राथमिकता दिएको छ।
अहिलेका जटिलता यी समस्याहरू
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अब यसलाई चाहिँ सिधै नभने पनि जस प्राथमिकतामा चाहिँ राखेको छ। अन्त प्राथमिकतामा सबैले राखेको छ र यो विषयमा गम्भीर भएर अध्ययन नगरिकन सरकार चाहिँ सञ्चालन हुन सक्दैन, मुलुकको विकास हुन सक्दैन भन्ने कुरा म टोकासँग भन्छु र यो सबै पार्टीलाई हामीले अवगत पनि गराएको छौँ र मलाई लाग्छ अब बन्ने पार्टीहरूको नेतृत्वले यो कुरालाई गम्भीरतापूर्वक लिन्छ होला, किनभने हामी सबैलाई सचेत पनि गरेका छौँ, खबरदारी पनि गरेका छौँ र उहाँहरू सबैले महसुस पनि गर्नुभएको छ, चाहे त्यो नेपाली काङ्ग्रेस होस् या नेकपा एमाले होस् या तत्कालीन माओवादी।
तपाईँहरूले यो उठाउँदै आउनुभएको यो समस्याहरू त यो वर्षौँदेखिको हो कि होइन, निकै भयो। यो किन यो तपाईँहरूले बुझाउन नसकेका कि सरकारले नबुझाए कि अथवा अब सल्भ गर्नै नसकिने समस्या हो, किन यस्तो?
यो चाहिँ के भयो भन्दाखेरि उहाँहरूको फोकस चाहिँ सरकार बनाउने, सरकार गिराउने, त्यसमै बढी उहाँहरू चाहिँ केन्द्रित हुनुभयो र उहाँहरूले जनताको आकाङ्क्षालाई बुझ्ने, जनताको समृद्धिको कुरा गर्ने, सुशासनको कुरा गर्ने चाहिँ खालि भाषणमा मात्र सीमित भयो, प्रतिज्ञा पत्रमा मात्र सीमित भयो। उहाँहरूको मिसनमा चाहिँ त्यो कुरा रहेन। अब त्यो मिसनमा त्यो कुरा रहेन भने अब नेपालमा बन्ने सरकारहरू पनि सफल हुँदैन र नेपालको व्यवस्थामाथि पनि प्रश्न चिन्ह आउन सक्छ, यो व्यवस्थामाथि पनि।
आन्दोलनबाट बनेको होइन, सुशासन र भ्रष्टाचार नियन्त्रण र सुशासनको माग गर्दै बनेको आन्दोलनबाट यत्रो उथलपुथलबाट बनेको सरकारको पालामा पनि 7 महिना हुँदा विकास खर्च जम्मा 15%। के भएको छ, के भयो होला यो?
उहाँहरूको त उद्देश्य के भयो भन्दाखेरि अहिले जनतालाई भ्रमित गर्ने र जेनजी विद्रोहबाट बनेको हामी सुशासन कायम गर्ने भनेको थियो। तर उहाँहरूको उद्देश्य के भने छोटो समयमा कसरी प्रसिद्धि पाउने, कसरी जनताको मत तान्ने भनेर अनावश्यक रूपमा चाहिँ उहाँहरूले जनतालाई भ्रमित गर्न खोज्नुभयो। त्यसको परिणाम के भयो भने उहाँहरू नोवेयर हुनुभयो। जो जसले त्यो कामहरू गर्नुभयो उहाँहरू त मलाई लाग्छ अब नोवेयर, उहाँहरूको त कहीँ कतै चर्चा पनि हुँदैन र उहाँहरू त अहिले रेसमै हुनुहुन्न। जो जसले यस्तो क्रियाकलापहरू गर्नुभयो, जसले भ्रम छर्ने कामहरू गर्नुभयो।
यो 7 महिना हुँदा पनि अब 15% विकास खर्च, अब फेरि निर्वाचन आइरहेछ त्यसै प्रभावित होला विकास खर्च यतिखेर पनि ऊ होला।
अब विकास खर्च त अब
अनि बजेट घटाइएको छ, अब संशोधन गरेको छ, अब एक किसिमले सरेन्डर हो सरकारले, अब यति खर्च गर्न सक्नु, अनुमान घटाउनु, अब बजेटै घटायो होइन तर अनुमान घटाएको संशोधन गरेको भनेको छ। अब त्यो पनि एचिभ हुन्छ कि हुँदैन भन्ने चुनौतीपूर्ण भयो त।
हुँदैन, कुनै हालतमा नै हुँदैन। उहाँहरूले अहिले अनुमान गरेको पनि एचिभ चाहिँ हुँदैन। टोटल बजेटको 19% बजेट थियो, अब त्यसलाई पनि घटाएर अहिले 17%मा घटाएको छ होला। अब त्यो 17%को पनि 50-60% भन्दा बढी चाहिँ हुँदैन। भन्दा अनुमानित कुल बजेटको 8% जति चाहिँ विकास खर्चहरूमा चाहिँ हामीले कल्पना गर्न सक्छौँ होला।
कस्तो के भएको यो विकासको नाममा
यो के भएको भन्दा उहाँहरूसँग चाहिँ यो डेलिभरी गर्ने क्षमता नभएको र उहाँहरूले यसलाई प्राथमिकता नदिएको र उहाँहरू चाहिँ अलिकति सङ्कुचित हुनु खोज्नुभएको, किन भन्दा आउने स्रोतहरूको चाहिँ व्यवस्थापन हुँदैन कि भन्ने त्रासहरू हो। र यो अहिलेको सरकारले मात्र यो निरन्तर रूपमा चाहिँ मलाई लाग्छ 78 सालदेखि हामीले निरन्तर रूपमा यही 3-4 वर्षदेखि यही प्र्याक्टिसहरू गरिरहेका छौँ र यो चाहिँ प्र्याक्टिसहरूकै कारणले गर्दाखेरि अहिले हामीले रोजगारी सिर्जना गर्न सकेका छैनौँ। अहिले हामीले यहाँ डिमान्ड क्रिएट गर्न सकेका छैनौँ। रोजगार सिर्जना गर्न नसकेपछि डिमान्ड क्रिएट भएन र डिमान्ड क्रिएट नभएपछि उद्योगहरू चलेन, उद्योगहरू चलेन त रोजगारी सिर्जना हुन सकेन। यसको चाहिँ चेन इफेक्ट चाहिँ नेपालको इकोनोमीमा परेको छ। हामी खालि भाग्यमानी के छौँ भन्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीले हामीलाई आवश्यक पर्ने रेमिट्यान्स पठाइदिएको छ। त्यो रेमिट्यान्सको आधारमा चाहिँ हामीले चाहिँ परिवर्तन विदेशी मूल्य हामीसँग प्रशस्त छ र एलसी खोलेर भन्सार असुल गरेर हाम्रो चाहिँ इकोनोमी चलिरहेछ, हाम्रो मुलुक चलिरहेको छ।
दुःख गरिदिएका छन् बाहिर गएर।
हामीले हाम्रो सिभिल सर्भेन्टहरूलाई हामीले पे गरिरहेका छौँ। हामीले विकासको लागि लिएको ऋणहरूको चाहिँ सामा ब्याज हामी तिर्न सक्षम छौँ। तर यो क्रमले देश विकास सम्भव छैन। अब यो प्याटर्नलाई चेन्ज गर्नुपर्छ र गर्छ भन्ने विश्वास चाहिँ मैले लिएको छु।
आगामी निर्वाचनबाट आउने वातावरणले अर्थतन्त्रमा सुधार आउला भन्ने कतिको अपेक्षा गर्न सकिन्छ र के छ सुझाव, अब विकास आयोजना कसरी सुधार गर्ने त?
मेरो सबैभन्दा ठुलो सुझाव र अपेक्षा चाहिँ अहिले नेपाली काङ्ग्रेसका युवा उम्मेद्वार सभापति गगन थापाले लिनुभएको भिजन अनुसार हामीले अब अहिले विश्वास गर्न सकिने सबैभन्दा सबल व्यक्ति चाहिँ उहाँलाई नै मैले देखेको छु। उहाँको नेतृत्वमा चाहिँ हामीले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने अब मुलुकले चाहिँ हिजोको जस्तो छुट पाउने छैन र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि उहाँको अनुभवहरूको कारणले गर्दाखेरि पनि यो कुराहरूको सम्भावना छ। र त्यस्तै गरेर अब अर्को अहिले प्रबल सम्भावना देखेको राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बालेन्द्र शाह, उहाँले पनि सुशासनको कुराहरू गर्नुभएको छ, आर्थिक विकासको कुरा गर्नुभएको छ, हामी काम गरेर देखाउँछौँ भनेर भन्नुभएको छ। भन्दाखेरि यो भन्नकोमा मात्र सीमित नभएर उहाँहरूले साँच्चै नै लागू गरेर अगाडि बढ्ने हो भने हामीले अपेक्षा गरेको सुधारहरू हामीले गर्न सक्छौँ। र सबैभन्दा पहिला यो निर्वाचनपछि जुनसुकै सरकार बन्यो भने पनि जो आए पनि ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो।
जो आए पनि उहाँहरूले विकास आयोजनालाई
कार्यान्वयन हुन नसक्ने ऐन कानुन नियमहरू बोकेर हामीले समृद्धिको सपना देख्ने, हामीले यहाँ सुशासनको सपना देख्ने, हामीले यहाँ रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने सपना देख्ने होइन। त्यो सपना हामीले देख्न सक्दैनौँ। त्यही भएर प्राथमिकतामा हाम्रो चाहिँ ऐन कानुन नियमहरू परिवर्तन गर्ने, सुशासन दिने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र उत्पादकमूलक ठाउँमा चाहिँ हामीले लगानी गर्ने काम चाहिँ अब बन्ने सरकारले गर्नुपर्छ। अब बन्ने राजनीतिक पार्टीहरूको एजेन्डा, भिजन र कार्यान्वयन हुनुपर्छ।
निर्माण क्षेत्रको बकेट अझै बाँकी छ कि के छ?
निर्माण क्षेत्रको बक्यौता बाँकी छ। अर्थ मन्त्रालयले के कोसिस गर्छ भन्दाखेरि कसरी भुक्तानी गर्न नसक्ने वातावरण होस् भन्ने देखिन्छ।
अझै पनि
र अर्थ मन्त्रालय र विकासीय मन्त्रालयको बिचमा चाहिँ समन्वय नभएको कारणले गर्दा अथवा रकम नभएको कारणले गर्दा समन्वय अभाव देखाएर निर्माण व्यवसायीहरूलाई चाहिँ विभिन्न बहानामा 30 अर्बभन्दा बढी चाहिँ पुरानो भुक्तानीहरू नपाएको अवस्था चाहिँ अहिले पनि छ। र त्यो सँगसँगै हाम्रो निर्माणको क्षेत्र चाहिँ चलायमान भएको छैन। हामीले नयाँ कामहरू पाएकै छैनौँ, एक वर्षदेखि नयाँ कामहरू पाएकै छैनौँ।
यो निर्माण क्षेत्र चलायमान गराउनलाई आउने सरकार जसको नेतृत्वमा आए पनि आउने सरकारले गर्नै पर्ने कामहरू चाहिँ बुँदागत रूपमा भनिदिनु अन्तिममा।
सबैभन्दा पहिला त मैले अघि नै भने बुँदा नम्बर 1 यो पूर्वाधारको छाता ऐन एउटा बनाउनु पर्यो। यो पूर्वाधारको छाता ऐन बनाएपछि यसमा चाहिँ सबै किसिमको ऐन कानुनहरू परिमार्जित भएर यसलाई चाहिँ सुपरसिड गरेर पूर्वाधार लगानी योग्य बनाउनु पर्यो। र कम्तीमा पनि यो हाम्रो विकास बजेट चाहिँ यो 4 खर्ब होइन कि कम्तीमा पनि 20 खर्बको बजेटमा चाहिँ 40% 8 खर्ब विकास बजेटलाई छुटाउनु पर्यो। त्यो 8 खर्ब विकास बजेटलाई छुटायो भने सरकारले आफूले लिएको राजस्वको लक्ष्य प्राप्त गर्छ। त्यसपछि हामी चाहिँ हाम्रो अर्थतन्त्र चलायमान हुन्छ, त्यसपछि हाम्रो उद्योगहरू चलायमान हुन्छ, किनभने निर्माण उद्योग भने उद्योगको पनि उद्योग हो। र 25 लाख हामीले रोजगारी दिइरहेको ठाउँमा हामी त्यसलाई बढाएर 28-30 लाख पुर्याउन सक्छौँ। हामीले 7 लाख भारतीयहरूलाई मात्र प्रतिस्थापन गर्न सक्यौँ र ती भारतीयहरूले गर्ने कामलाई चाहिँ नेपालीहरूलाई नै त्यो काम गर्न योग्य बनायो भने हामीले हाम्रो जनशक्तिलाई चाहिँ बजार योग्य बनाउनु पर्यो। चाहे त्यो नेपालमै बसेर त्यो जनशक्तिको उपभोग हुँदाखेरि पनि हामीले 18,000को जनशक्ति बनाउने होइन कि हामीले कम्तीमा पनि मासिक 45,000 रुपियाँ कमाउन सक्ने, नेपालमै कमाउन सक्ने जनशक्ति तयार गर्नु पर्यो। र ऊ विदेश गयो भने त्यो जनशक्तिले कम्तीमा पनि $1,000 को चाहिँ रेमिट्यान्स पठाउन सक्ने क्षमताको चाहिँ जनशक्ति हामीले तयार गर्नु पर्यो। र हामीले अहिले जति पनि लगानीहरू गरिरहेका छौँ नि, त्यो लगानी चाहिँ कार्यान्वयन भएर त्यसबाट आउने रिटर्नमा चाहिँ हामीले प्राथमिकता दिएका छैनौँ। त्यो हामीले बाहुबलीयताको हिसाबले चाहिँ लगानी गरेका छौँ। मेरो क्षेत्रबाट प्रधानमन्त्री बन्छ भनेर हामीले भोट गर्ने र उसले प्रधानमन्त्री बनाएपछि त्यो 10वटा गाडी पनि नघुम्ने ठाउँमा, नजाने ठाउँमा चाहिँ 4 लेनको बाटो बनाउने, जहाँ वार्षिक रूपमा चाहिँ 1 करोडको पनि अन्न नहुने ठाउँमा चाहिँ 10 करोडको 30 करोडको अन्न के भण्डार बनाउने, यस्तो कामहरू गर्नु भएन। जहाँ जे आवश्यकता छ त्यसलाई प्राथमिकता दिनु पर्यो। हामीले जहाँ प्रतिस्पर्धा गर्न सक्छौँ, हामी हाइड्रोमा प्रतिस्पर्धा गर्न सक्छौँ, हामी पर्यटनलाई हामी प्राथमिकतामा राख्न सक्छौँ र हामीले बनाएको संरचनाहरू चाहिँ कार्यान्वयन योग्य पनि हुनु पर्यो र त्यसबाट चाहिँ यो हाम्रो के भन्छ लागत चाहिँ कसरी कम हुन्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गर्नु पर्यो। यिनै कुराहरूलाई प्राथमिकतामा राख्नु पर्यो र सबैभन्दा पहिला चाहिँ सार्वजनिक खरिद ऐन लगायत यसलाई प्रभाव पार्ने, निर्माण क्षेत्रलाई प्रभाव पार्ने ऐनलाई चाहिँ एक नम्बर प्राथमिकतामा राखेर हाउस सुरु भएकै दिनमा चाहिँ यो ऐन हामी तुरुन्तै यसलाई चाहिँ परिमार्जन गर्छौँ र यसमा भएको समस्याहरूलाई सम्बोधन गर्छौँ भनेर सबभन्दा पहिलो सङ्कल्प हाउसले चाहिँ त्यसलाई लिनु पर्यो। र यो फागुन 21 गतेपछि सदन चल्ने बित्तिकै बढीमा 3 महिना नभए 1 महिनामा यो ऐनहरू चाहिँ परिवर्तन होस्, यसलाई फास्ट ट्र्याकमा परिवर्तन गरोस् र मुलुकको अर्थतन्त्र चलायमान होस् भन्ने म अपेक्षा गर्छु।
हस्, हामी पनि त्यही अपेक्षा गर्छौँ। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
रमेशजीलाई पनि धेरै धन्यवाद, यो इमेजलाई पनि धेरै धन्यवाद। अहिले यहाँले चाहिँ निर्वाचनको मुखमा पूर्वाधार क्षेत्रलाई कसरी चलायमान गर्ने, निर्माण क्षेत्रलाई कसरी चलायमान गर्ने भनेर पार्टीहरूलाई खबरदारी गर्ने, सूचित गर्ने र जनतालाई ध्यान आकर्षण गर्ने जुन मौका दिनुभयो त्यसको लागि म नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।
धन्यवाद। जय निर्माण व्यवसाय।
किनभने दुनियाँथरी जे जे लेखे पनि, जे जे सपना बाँडे पनि आखिरमा फिल्डमा जो खट्या छ, निर्माण क्षेत्रले जे बेहोर्या छ त्यो तपाईँकै मुखबाट भन्दा थाहा हुन्छ भनेर। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हवस् त आजको लागि इमेज संवाद यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।